नमस्कार दर्शकवृन्द, आज हामी मुख्यतया दुईवटा विषयको चर्चा गर्दैछौँ। नम्बर 1, सामाजिक सञ्जाल ऐन 2081। सामाजिक सञ्जाललाई नियमन गर्न, सञ्चालन गर्न, यसलाई अनुगमन गर्नका निम्ति नेपाल सरकारले सामाजिक सञ्जाल ऐन 2081 ल्याउने तयारी गरेको छ, जसमा 5 वर्ष कैद सजाय र 25 लाखसम्म जरिवानाको व्यवस्था गरिएको छ। सामाजिक सञ्जालको नियमन गर्नु ठिकै पनि होला, तर जुन अभिव्यक्तिको स्वतन्त्रता हो त्यसलाई कुण्ठित गर्ने नियतले आएको हो भने पक्कै पनि यो सामाजिक सञ्जाल सम्बन्धी ऐन घातक बन्नेछ। यसले सरकारको नियत खराब हुने हो भने सरकारका विरुद्ध बोलेका जुनसुकै व्यक्तिलाई टार्गेट गर्न चाहने हो सरकारले भने जुनसुकै किसिमको अभिव्यक्तिलाई अराजक अभिव्यक्तिको श्रेणीमा राख्न सक्ने भयो, अश्लीलता फैलाउने अभिव्यक्तिको श्रेणीमा राख्न सक्ने भयो, देशहित विपरीत बोलेको भन्न सक्ने भयो, अनि राज्य विरुद्ध षड्यन्त्र जुनसुकै कुराहरू व्यक्तिको चरित्र हत्यासँग जोड्न सक्ने भयो र मिथ्या सूचनामा राख्न सक्ने भयो र थुन्न पनि सक्ने भयो र नगद जरिवाना पनि गराउन सक्ने भयो। हामी एउटा सामाजिक सञ्जाल सम्बन्धी ऐनको व्यवस्थाको विषयमा कुरा गर्नेछौँ भने अर्को पछिल्लो समय राजनैतिक रूपमा राजनीति स्पष्ट रूपमा दुई ध्रुवमा विभाजित भएको हामी देख्न सक्छौँ। प्रतिपक्षीहरू सरकारको आलोचना गर्नका निमित्त, सरकारलाई प्रहार गर्नका निमित्त मोर्चाबन्दीलाई झन्झन कसिलो बनाउँदै लगिरहेका छन् भने सत्ता पक्ष पनि मोर्चाबन्दीलाई अझै गठिलो बनाइरहेको छ, अझै कसिलो बनाइराखेको छ। जब लोकतन्त्रमा नियन्त्रण गर्न खोजिन्छ त्यस्ता नियन्त्रण गर्ने कदमहरू अत्यन्तै घातक हुन्छन्। यद्यपि प्रारम्भिक चरणमा विरोधीहरूलाई दबाउनका निमित्त सरकारका लागि ती हतियारको काम गर्ने गर्छन्, तर कालान्तरमा सरकारलाई त बानी पर्छ दबाउँदै जाने, दबाउने मात्रा बढाउँदै लैजाने, दबावको मात्रा बढाउँदै लैजाने, स्वतन्त्रताहरू थप थप अझ धेरै खोज्दै लैजाने। स्वतन्त्रता भनेको मौलिक हक भनेको राज्यका विरुद्ध नागरिकलाई प्रदान गरिएको अधिकार हो। तसर्थ त्यस्ता अधिकारहरू सरकारलाई सधैँ बाधक जस्ता लाग्छन्। हो त्यसलाई अझ कस्ने, अझ नियन्त्रण गर्ने, अझ खुम्च्याउँदै लैजाने, अझ साँगुरो पार्दै लैजाने आदत बढ्छ र अन्ततः धैर्यको बाँध टुट्छ नागरिकहरूको र त्यो सरकारकै लागि प्रत्युत्पादक हुन्छ। सामाजिक सञ्जाल सम्बन्धी ऐनमा के के व्यवस्था छ यहाँलाई हामी त्यसको बारेमा जानकारी गराउँदैछौँ। दर्शकवृन्द, सरकारले सामाजिक सञ्जालको सञ्चालन, प्रयोग र नियमन गर्ने सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक सामाजिक सञ्जाल ऐन 2081 ल्याउने तयारी गरेको छ। नेपाल सरकारका प्रवक्ता पृथ्वी सुब्बा गुरुङले राष्ट्रिय सभामा दर्ता गराएको उक्त ऐनमा के कस्ता सजाय र आर्थिक जरिवानाको व्यवस्था छ, यहाँलाई हामी त्यसको बारेमा जानकारी गराउँदैछौँ। अनुमति नलिई सामाजिक सञ्जाल सञ्चालन गरे। नेपालमा चलाउने अनुमति नभएका सामाजिक सञ्जालहरू यदि अनुमति बिना अनुमति नै सञ्चालन गरेमा 25 लाखसम्म जरिवानाको व्यवस्था गरिएको छ। यो निकै धेरै चर्को जरिवाना हो। त्यसैबीच त्यस्तै राष्ट्रहित प्रतिकूल हुने कार्य गर्ने वा गराउने यदि यस्तो कसुर गरिएको देखिएमा सामाजिक सञ्जाल मार्फत यदि राष्ट्रहित प्रतिकूल हुने कार्य गर्ने अथवा गराउने कसुर गरेको भेटिएमा 5 वर्षसम्म कैद सजाय र 5 लाख जरिवाना अथवा यी दुवै सजाय गर्ने व्यवस्था ऐनमा गरिएको छ। यस्तो व्यवस्था गरेर ऐन ल्याइएको छ। अब यसमा राष्ट्रहित प्रतिकूल केलाई मान्ने, कुन हदसम्मका लागि मान्ने, के कुरा बोल्दा राष्ट्रहित अनुकूल हुन्छ, के बोल्दा प्रतिकूल हुन्छ, अब त्यसको व्याख्या कसले गर्ने हो, त्यो चर्चाको विषय छँदैछ। जे होस्, राष्ट्रहित प्रतिकूल हुने कार्य गरेमा 5 लाख जरिवाना, 5 वर्ष कैद अथवा यी दुवै सजाय हुने भनिएको छ। र त्यस्तै साइबर बुलिङ गर्ने, साइबर बुलिङको कसुर गरेमा 2 वर्ष कैद अथवा 3 लाखसम्म जरिवाना अथवा 2 वर्ष कैद र 3 लाख जरिवाना, यो दुवै सजाय हुन सक्ने व्यवस्था गरिएको छ। त्यसै पनि त्यस्तै अर्को कसुर छ साइबर स्कटिङ गर्ने, र साइबर स्कटिङ गर्ने व्यक्तिलाई 3 वर्षसम्म कैद वा 5 लाख जरिवाना अथवा यी दुवै सजाय गर्न मिल्ने भन्ने व्यवस्था गरिएको छ। त्यस्तो व्यवस्था प्रस्ताव गरिएको छ। 3 वर्षसम्म कैद, 5 लाखसम्म जरिवाना अथवा यो दुवै सजाय गर्न मिल्ने। र अर्को कसुर छ कसैको आइडी अथवा कसैको सूचना ह्याक गरियो, कसैको आइडी कसैको सूचना ह्याक गरियो भने त्यस्तो अपराधलाई, त्यस्तो कसुरलाई 3 वर्ष कैद वा 15 लाखसम्म जरिवाना मध्ये एउटा कुनै सजाय गर्ने व्यवस्था गरिएको छ। त्यस्तै फिसिङ वा इम्पोस्टर स्क्याम गर्ने भन्ने कसुर छ, 3 वर्षसम्म कैद वा 15 लाखसम्म जरिवाना गर्ने व्यवस्था गरिएको छ। र अर्को कसुर छ सेक्सटोर्सन वा एक्सटोर्सन कसुर गर्ने, सेक्सटोर्सन वा एक्सटोर्सन कसुर गर्ने व्यक्तिलाई, कसुरदारलाई 3 वर्ष कैद वा 15 लाखसम्म जरिवानाको व्यवस्था गरिएको छ। अर्को व्यवस्था छ विभत्स तस्बिर वा अडियो वा भिडियो पोस्ट वा सेयर गर्ने। विभत्स तस्बिर वा अडियो वा भिडियो पोस्ट वा सेयर गर्ने व्यक्तिलाई 3 महिना कैद वा 50,000 जरिवाना अथवा यो दुवै सजाय गर्ने व्यवस्था गरिएको छ। त्यस्तै अश्लील, मिथ्या वा भ्रामक विषयवस्तुको प्रचार, यो महत्त्वपूर्ण छ। दर्शकवृन्द, यसमा राज्यले आफ्नो अधिकारको दुरुपयोग गर्ने प्रबल सम्भावना छ र आफू विरुद्ध आवाज उठाउनेहरूको आवाजलाई दबाउने हतियारको रूपमा यो बुँदालाई प्रयोग गर्ने प्रबल सम्भावना रहेको छ, जुन यस्तो छ अश्लील, मिथ्या वा भ्रामक विषयवस्तु प्रचार गर्ने। अब केलाई मिथ्या मान्ने, केलाई भ्रामक मान्ने भन्ने कुरा हुन्छ। यसको स्पष्ट परिभाषा के छ त्यो आउला नै, त्यो हेर्नु पर्ला। तर अश्लील, मिथ्या वा भ्रामक विषयवस्तु प्रचार गर्ने कसुर गर्नेहरूलाई 2 वर्ष कैद वा 3 लाख जरिवाना अथवा दुवै सजाय गर्न सकिने व्यवस्था गरिएको छ। त्यस्तै डिपफेक भिडियो अपलोड वा प्रचार गर्ने, डिपफेक भिडियो अपलोड वा प्रचार गर्ने व्यक्तिलाई 2 वर्षसम्म कैद, 3 लाख जरिवाना अथवा दुवै सजाय गर्न सकिने व्यवस्था गरिएको छ। 2 वर्ष कैद अथवा 3 लाख जरिवाना अथवा 2 वर्ष कैद र 3 लाख जरिवाना, यो दुवै सजाय गर्न मिल्ने व्यवस्था गरिएको छ। त्यसै पनि बेनामी, छद्मवेशी पहिचान बनाउन वा प्रयोग गर्ने, यो महत्त्वपूर्ण छ, यो आवश्यक पनि छ। जसले आफ्नो परिचय खुलाउनसम्म सक्दैन र परिचय लुकाएर गाली गलौज गर्छन्, अनावश्यक आरोपहरू लगाउँछन्, अश्लील भाषाहरू प्रयोग गरेर गाली गलौज गर्छन्, यो कुराको शिकार प्राय सबै नै भएका छन्। नाम खोज्यो नाम भेटिँदैन, कता कता के के नाम राखिएको छ, परिचय खोजौँ भन्यो केही पनि भेटिँदैन, तर गाली गरेको छ, अनावश्यक गाली गरेको छ, सामाजिक सञ्जाललाई विकृत तुल्याएको छ, फोहोर तुल्याएको छ, दुर्गन्धित तुल्याएको छ। यस्ता व्यक्तिहरूलाई कानुनको दायरामा ल्याउन एकदमै आवश्यक छ, जो परिचय लुकाउँछन् र सामाजिक सञ्जाललाई दुर्गन्धित तुल्याउँछन्, समाजलाई नै दुर्गन्धित तुल्याउँछन्, त्यस्ता व्यक्तिहरूलाई कानुनको दायरामा ल्याउन आवश्यक छ। र यो प्रावधान भने सरकारको प्रशंसनीय छ, यसको प्रशंसा गर्नुपर्छ। बेनामी वा छद्मवेशी पहिचान बनाउने वा प्रयोग गर्ने यस्ता व्यक्तिलाई 3 महिना कैद वा 50,000 जरिवाना अथवा दुवै सजाय। यो अलि कम हो, अलि बढी हुनुपर्छ यस्ता व्यक्तिहरूलाई, किनभने उसलाई सामाजिक सञ्जालमा आफ्ना कुरा पनि राख्नु छ, सामाजिक सञ्जालमा दुर्गन्ध पनि फैलाउनु छ, अनि परिचय पनि लुकाउनु छ। यो त मिलेन नि, यो मिल्दै मिलेन। र अर्को छ छद्मवेशी स्थायी वा अस्थायी समूह बनाउने, एउटा सञ्जाल नै खडा गरेर छद्मवेशी छ, परिचय लुकाएको छ, तर एउटा सञ्जालले नै काम गरिराखेको छ, एउटा समूह, एउटा गिरोह नै बनाइएको छ। त्यस्तो गिरोहलाई 5 वर्ष कैद वा 15 लाखसम्म जरिवाना अथवा दुवै सजाय। यो महत्त्वपूर्ण छ, यो आवश्यक छ। वास्तवमा छद्मवेशी काम गर्ने, समूह नै बनाउने अनि सामाजिक सञ्जालमा दुर्गन्ध फैलाउने र समाजमा दुर्गन्ध फैलाउने समूहमाथि सरकारको प्रहार यो प्रशंसनीय छ। किनभने कसैको यदि नियत सफा छ भने परिचय लुकाउनु पर्दैन, अनुहार छोपेर कसैले पनि राम्रो कर्म गर्दैन, परिचय लुकाएर कसैले पनि राम्रो कर्म गर्दैन। तसर्थ यदि केही कुरा आफ्ना कुराहरू राख्नु छ, आफ्नो विचार राख्नु छ, आफ्नो धारणा राख्नु छ भने त्यसका लागि आफ्नो परिचय खुला राख्न आवश्यक छ। यद्यपि यो कुरा भ्रष्टाचार निवारण ऐन अथवा अख्तियार दुरुपयोग अनुसन्धान आयोग सम्बन्धी ऐनमा भने लागू हुँदैन, जहाँ बेनामी उजुरी गर्न पाउने कि नपाउने भन्ने बहस छ। त्यहाँ भने बेनामी पाउनुपर्छ, किनभने कसैले पनि शक्तिशाली व्यक्तिका विरुद्ध भिड्ने आँट गर्दैन, त्यत्तिकै दुश्मनी मोल्न चाहँदैन, तर उसले विकृति पनि सहन सक्दैन भने त्यस्तोमा बेनामी आफ्नो परिचय लुकाउनु ठिकै नै होला। तर यस्तोमा कम्तीमा सामाजिक सञ्जालमा दुर्गन्ध फैलाउनेहरूले परिचय नै लुकाउने हो भने त्यस्तालाई अधिकतमभन्दा अधिकतम सजाय हुन आवश्यक छ। तसर्थ सरकारको यो कदम प्रशंसनीय छ। कतिपय कुराहरूमा नियन्त्रण गर्ने नियत देखिएको छ। शक्तिमा र सत्तामा रहेका नेताहरूका विरुद्ध कुनै किसिमका अभिव्यक्तिहरू सामाजिक सञ्जालमा आए भने, कुनै किसिमका सूचनाहरू आए भने त्यसलाई मिथ्या, त्यसलाई भ्रम सिर्जना गर्ने, सामाजिक सौहार्दमा खलल पुर्याउने, राष्ट्रहित विपरीतका कदम। अब कतिपयले त राष्ट्रहित विपरीत भन्ने बुझिदिन्छन् आफ्नो आलोचनालाई, यसरी परिभाषित गरेर कैद अथवा जरिवाना गर्न सकिन्छ। त्यो कैद अथवा जरिवानाको त्रास देखाउन सकिने भयो र नियन्त्रण गर्न सकिने भयो, त्यो भने गलत छ। तर यी छद्मवेशीहरूलाई नियन्त्रण गर्ने जुन प्रावधान राखिएको छ यो आफैमा प्रशंसनीय छ। दर्शकवृन्द, अर्को विषयमा प्रवेश गरौँ। अर्को विषय भनेको यहाँहरू परिचित नै हुनुहुन्छ, यहाँहरूले पनि सुन्दै आउनुभएको छ, देख्दै आउनुभएको छ, पढ्दै आउनुभएको छ कि सत्तापक्ष भन्छ यो सरकार 84सम्म जान्छ, प्रतिपक्ष भन्छ यो सरकार ढलिहाल्छ, यसको औचित्य समाप्त भयो। यो दोहोरी चलिराखेकै छ। तर यो बीचमा संसदको हिउँदे अधिवेशन नजिकिँदै गर्दा सत्तापक्ष र प्रतिपक्ष एकअर्कामाथि हाबी हुनका निमित्त निरन्तर बैठकमाथि बैठक, बैठकमाथि बैठक अनि बैठकमाथि बैठक बसिराखेका छन् र मोर्चाबन्दी गरिराखेका छन्। जुन मोर्चाबन्दी छ, जुन गठबन्धन छ, यसलाई अझ कसिलो बनाइराखेका छन् र विशेष गरेर एक अर्का विरुद्ध भिड्नका निमित्त रणनीतिहरू तय गर्नमा लागिराखेका छन्। अहिले मनोवैज्ञानिक युद्ध जस्तो छेडिएको छ। विशेष गरेर हिउँदे अधिवेशनको मुखैमा सरकारले आधा दर्जन अध्यादेशहरू जारी गरेको विषयमा प्रतिपक्ष निकै आक्रामक छ, सशक्त रूपमा त्यसको प्रतिकार गर्ने, प्रतिवाद गर्ने रणनीति अख्तियार गर्दैछ संयुक्त रूपमा भने यतापट्टि सत्ता पक्ष आफ्ना कामहरूको बचाउ गर्नका निमित्त यतातिर पनि मोर्चाबन्दी गरिराखेको छ। दुई थरी मोर्चाबन्दीहरू भइराखेका छन्, दुई ध्रुवमा विभाजित भएका छन् दलहरू। आज पनि नेकपा एमालेका अध्यक्ष समेत रहेका प्रधानमन्त्री केपी शर्मा ओलीले नेकपा एमालेको संसदीय दलको बैठकमा बोल्दै यो सरकार अहिले नै ढल्छ, भरे नै ढल्छ, भोलि नै ढल्छ भनेर जुन किसिमका टीका टिप्पणीहरू भइराखेका छन् त्यसतर्फ टिप्पणी गर्दै, कटाक्ष गर्दै, व्यङ्ग्य गर्दै आफ्नै शैलीमा उनले भनेका छन्, हो यो सरकार ढल्छ, मङ्सिरमा ढल्छ, तर 84को चुनाव गरिसकेपछि चुनावपछिको मङ्सिरमा ढल्छ र नयाँ परिस्थिति बनिसकेपछि नयाँ किसिमले सरकार गठन हुन्छ। त्यो बेलासम्म यो गठबन्धनमा केही पनि हुँदैन।
धेरै पछि सरकार ढल्छ, अलिक भरेसम्ममा सरकार ढल्छ, बेलुका साँझसम्ममा ढल्छ ढल्छ, राति नै ढल्छ, नत्र भने भोलि बिहानै चाहिँ अवश्य ढल्छ, भएन भने दिउँसोसम्ममा ढल्छ, नभए भोलि बेलुकासम्ममा ढल्छ।
भोलि ढलेन मैले पर्सिलाई म्याद सारिदिएँ, पर्सि यो हप्ता ढलेन अर्को हप्तालाई म्याद सारिदिएँ, यो महिना ढलेन अर्को महिनालाई म्याद सारिदिएँ, साउनमा ढलेन भदौलाई म्याद सारेँ, भदौमा पनि ढलेन दसैँलाई सारेँ, दसैँमा ढलेन मङ्सिरलाई सारेँ। कुन मङ्सिर? 84 मङ्सिरमा सरकार परिवर्तन हुन्छ। चुनावपछि के परिणाम आउँछ त्यसअनुसार सरकार बन्छ। मङ्सिरमा चाहिँ यो एउटा अनुमान चाहिँ थियो, तर मान्छेले धेरैले के बुझ्यो भने अस्तिको मङ्सिर भनेको थियो, यो 84को मङ्सिरको चुनाव, त्यति बेला सरकार परिवर्तन हुन्थ्यो। त्यसभन्दा यता सरकारमाथि लगाउने आरोप, आज बिहान म एउटा हिन्दीमा टिकटक सुन्दै थिएँ, हिन्दीमा टिकटकमा भन्दै थियो प्रधानमन्त्री केपी ओलीको श्रीमतीको नाममा 41 करोड रुपियाँ स्विस ब्याङ्कमा जम्मा गरेको छ भनेर। आफै आश्चर्य मान्नु कि रिसाउन पनि त्यति नादानसँग के रिसाउनु, त्यति हरिफसँग के एउटा कुनै प्रतिक्रिया पनि के दिनु। तर यस्तो प्रचार चाहिँ आज बिहान एउटा हिन्दीमा बोलिराखेको थियो, टिकटकमै होला सायद, यस्ता कुरा टिकटकमा सजिलो हुन्छ भन्नुभयो। समाउने हो भने त्यो त मैले ढाँट दिएँ भनेर अस्ति नै प्रहरीमा एकजनाले बयान दिएर सुनिहाल्नु होला। 32 अरब कि कति चाहिँ नि उहाँ छ के अरे कम्बोडियाको टेलिकममा लगानी छ भनिरहेको। यही हाम्रै सदनमा, यही पल्लो कोठामा हाम्रो जहाँ सदनको बैठक बस्छ, प्रतिनिधि सभाको र कहिले कहिले संयुक्त बैठक बस्ने सभाहरूमै एकजनाले बोलेको सुने होइन र हामीले पशुपतिमा पित्तल चढाए छानबिन गरी पाऊँ, छानबिन गरेको होइन, उक्काएको होइन, उक्काएर तौलिएको होइन। अनि डर पनि रहेछ फेरि, क्षमा पूजा किन गरे होला, फेरि क्षमा पूजा पनि गरे, उक्काउन गल्ती गरियो प्रभु भनेर। अनि पछि सबै कुरा ठिकठाक भएपछि एक वचन क्षमा, मैले यो झुटो कुरा राम्ररी अध्ययन नगरिकन बोलेछु, क्षमा पाऊँ भन्नु पर्दैन, बोल्नु पर्दैन। स्तरहीनताको पनि हद हुन्छ नि। त्यस्तै मान्छे अहिले पनि कराइरहेका छन्। त्यसकारण हाम्रो कोही पनि साथीहरू कुनै भ्रममा पर्न आवश्यक छैन, कुनै भ्रममा पर्नुहुन्छ भन्ने पनि मलाई लाग्दैन। मेरो नाममा त छँदै थियो 65 करोड कि कति कि 65 लाख डलर स्विस ब्याङ्कमा भनिराखेकै थिए। अब त मेरो श्रीमतीको नाममा पनि 41 करोड डलरै त होला, 41 करोड डलर गएर लिएर आउन कमसेकम। हिन्दी भाषा बोल्नेले खाए पनि हुन्छ, नेपाली बोल्नेले खाए पनि हुन्छ, अरू नै भाषा बोल्नेले खाए पनि हुन्छ, ल्याएर खाऊ। यस्ता खालका प्रचार गर्छन्। यस्तो प्रचारका कुराहरू उनीहरूको बालकानाम रोदनम बलम भन्छ संस्कृतमा। बच्चाको बल केमा हुन्छ भन्दा अर्थ त उसले गर्न सक्दैन, रुन्छ र अनि सबलाई तह गर्छ। रोएपछि के गर्नु, त्यसमा कुस्ती खेल्नु हुँदैन, केही गर्नु हुँदैन, नरौ नरौ मेरो बाबु भन्नुपर्छ। बालकानाम रोदनम बलम भने जस्तो कमजोरहरूको झुट बोल्ने, बेइमानी बोल्ने, षड्यन्त्र गर्ने, कुप्रचार गर्ने, अरूको इज्जतमाथि धावा बोल्ने, आफू राम्रो काम फिटिक्कै गर्न नसक्ने, त्यस्ता खालका हुने गर्छ।
अर्कोतर्फ नेकपा माओवादी केन्द्रका अध्यक्ष पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सरकारका विरुद्ध संयुक्त रूपमा जाने घोषणा गरेका छन्। आज पनि नेकपा एकीकृत समाजवादीका अध्यक्ष समेत रहेका पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल र नेकपा माओवादी केन्द्रका अध्यक्ष समेत रहेका पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले संयुक्त रूपमा नै मोर्चाबन्दी गरेर सरकारका विरुद्ध संसदमा प्रस्तुत हुने घोषणा गरे।
केही दिन अगाडि हामीले नै सदनमा भएका विपक्षीहरूको पनि बैठक बोलायौँ, छलफल गऱ्यौँ, संयुक्त वक्तव्य तयार गऱ्यौँ, पत्रकार सम्मेलन मार्फत त्यसलाई सार्वजनिक पनि गऱ्यौँ र त्यसलाई अब हामीले यदि सरकारले अध्यादेशबाट नै, अध्यादेश पनि बडो अलोकतान्त्रिक र निरङ्कुश तरिकाले ल्याइएको छ, आफैले भन्ने गरेको मान्यता विपरीत सदनमा भएको विधेयक सदनबाट फिर्ता नलिइकन जबरजस्ती अध्यादेश ल्याउने जो काम भएको छ यो स्वेच्छाचारी छ, निरङ्कुश छ र यो प्रतिगमनतिरको यात्राको पाइलाहरू नै हो भन्ने महसुस गरेर हामीले तुरुन्तै सदन बोलाइँदैन भने हामी विशेष अधिवेशन बोलाउन बाध्य छौँ र हामी बोलाउँछौँ भनेपछि मात्रै सरकारले बल्ल सदन बोलाएको छ। हामी पर्सि 18 गतेको सदन अगाडि एकचोटि फेरि विपक्षी दलहरूको पनि फेरि बैठक बसेर हामीले सामूहिक ढङ्गले सदनमा कसरी प्रस्तुत हुने, सरकारले गएको 6 महिनामा गरेका जनविरोधी क्रियाकलापहरू, राष्ट्रविरोधी क्रियाकलापहरू, देशमा आर्थिक सङ्कट झन चर्काउनको लागि अरबौँ अरब ऋण बढाउने जो काम गरेको छ, भ्रष्टाचारीलाई बचाउने जो काम गरेको छ, आफ्ना जतिसुकै अपराध गरेका भए पनि तुरुन्तै चोख्याउने र अनि राजनीतिक विरोधीलाई प्रतिशोध साध्ने जो काम गरेको छ त्यसको बारेमा हामी फेरि त्यहाँ विपक्षी दलहरूलाई पनि सामूहिक रूपले अगाडि बढाउने कोसिस पनि हामीले गरेका छौँ।
दर्शकवृन्द, यो किसिमको मोर्चाबन्दी अहिले पनि चलिराखेकै छ र संसदमा कस्तो दृश्य देखिनेछ, संसदमा कस्तो भिडन्त हुनेछ त्यसको रिहर्सल भने आजको कार्यव्यवस्था तथा परामर्श समितिको बैठकमा देखा पर्यो। कार्यव्यवस्था तथा परामर्श समितिको बैठकमा नेकपा माओवादी केन्द्रका प्रमुख सचेतक हितराज पाण्डेले नेपाली काङ्ग्रेसका प्रमुख सचेतक श्यामकुमार घिमिरेका विरुद्ध आगो ओकले। उनले भने श्याम घिमिरेले अध्यादेशबाटै चलाउने हो, अध्यादेश नै हो समाधान, संसद आवश्यक छैन भन्ने किसिमको अभिव्यक्ति दिएकोमा उनले आपत्ति जनाए र बाहिर आउँदा सञ्चारकर्मीलाई पनि उनले त्यही प्रतिक्रिया दिए। र त्यो लगत्तै बोलेका नेपाली काङ्ग्रेसका प्रमुख सचेतक श्याम घिमिरेले भने नेकपा माओवादी केन्द्रका प्रमुख सचेतक हितराज पाण्डेले आफ्ना विरुद्ध अफवाह फैलाएको, त्यस्तो बोल्न नहुने अभिव्यक्ति बोलेको, तर आफ्नो आशय त्यस्तो नभएको उनले स्पष्ट पारेका छन्। लामो समयसम्म ऐनहरू, विधेयकहरू संसदीय समितिमा, संसदमा अल्झिराखेको अवस्थामा अध्यादेश मार्फत छिटो छिटो काम गर्नुपर्छ भन्ने मात्रै आफ्नो आशय भएको उनले स्पष्ट पारेका छन्।
अध्यादेशको विषयमा मैले अहिले भर्खरै हाम्रो प्रमुख प्रतिपक्षी दलको प्रमुख सचेतकले व्यक्त गरेको विचार पनि सुने कि सबभन्दा ठुलो दलको प्रमुख सचेतकले अध्यादेशले नै मुलुक चलाइन्छ भन्ने कुरा चाहिँ भन्नुभयो भनेर पनि भने सुने तपाईँहरूको अगाडि। तर कुरा के हो भने हाम्रो कानुन निर्माण गर्ने प्रक्रिया संसदमा असाध्यै धीमा गतिमा भयो। हामीले 2 वर्षको अवधिमा जम्मा बजेटसँग सम्बन्धित कानुन बाहेक जम्मा 11वटा कानुनको निर्माण गरेछौँ र यो गतिले कानुन बन्दै गर्दा 2072 सालको संविधान पनि हामीलाई कार्यान्वयनमा ल्याउनु छ, त्यसपछि गएर नयाँ सिराबाट मुलुकलाई सञ्चालन पनि गर्नु छ र त्यो अवस्थामा यो कानुन बनाउने प्रक्रियाको जुन ढिलाइ छ, यो ढिलाइले चाहिँ सरकारलाई अध्यादेश ल्याउन प्रेरित गर्यो। त्यस कारणले गर्दाखेरि हामीले कानुन बनाउने प्रक्रियालाई चाहिँ गति दिनु पर्यो, यसको गतिलाई बढाउनु पर्यो भन्ने सिलसिलामा मैले भनेको कुरालाई उहाँले अतिरञ्जित गरेर उहाँले चाहिँ अब अध्यादेशले नै मुलुक चलाइन्छ भन्यो भनेर चाहिँ के छ भने उहाँले बोल्नुभयो। त्यो अतिरञ्जित कुरा हो। उहाँले यो कुरा मिडियामा नबोल्नुपर्ने कुरा बोल्नुभयो, त्यहाँभित्र पनि बोल्नुभयो। मैले त्यो कुराहरू हामीले कानुन बनाउने प्रक्रियालाई, विधेयकहरू पारित गर्ने प्रक्रियालाई गति दिनु पर्यो। र त्यो मात्रै होइन, एउटा विधेयक संसदमा टेबल भएको कति दिनभित्रमा त्यसले कानुनको आकार ग्रहण गर्ने हो भन्ने कुराको निश्चितता र समयसीमा पनि हुनु पर्यो। होइन भने एउटा कानुन, तपाईँलाई एउटा कुरा भन्छु म, अहिले पनि एउटा विधेयक समितिमा छ जुन 2076 सालमा दर्ता भएको रहेछ। भनेपछि यो प्रक्रियाले त हामीलाई चाहिँ के छ भनेदेखि सरकारलाई अध्यादेश ल्याउन प्रेरित गर्ने भयो, प्रेरित गरिराख्ने भयो भन्ने प्रसङ्गमा मैले एउटा कुरा राखेको। र जहाँसम्म अध्यादेशको कुरा छ, अध्यादेश अहिले कुनै राजनीतिक प्रकृतिको अध्यादेश आएको छैन। यो अध्यादेश भनेको तपाईँलाई चाहिँ के छ भने विशुद्ध आर्थिक अर्थतन्त्र जुन शिथिल अवस्थामा छ भनिएको छ, यो अर्थतन्त्रलाई चलायमान बनाउने हिसाबले, मुलुकमा केही सुशासनहरू कायम गर्ने हिसाबले, तात्काल देखिएको सहकारीका समस्याहरूलाई समाधान गर्ने हिसाबले र तत्काल नगरिकन नहुने कुराहरूको लागि यो अध्यादेश आएका छन्। एउटा हाम्रो अभ्यासलाई हेर्ने हो भने एउटा कानुन निर्माण हुनलाई कम्तीमा पनि हामीलाई एक वर्षभन्दा घटीमा हामीले एउटा कानुन निर्माण गरिरहेका छैनौँ र भोलिदेखि कुनै पनि कुरा लागू गर्नु पर्यो भने गर्ने के हो त? विधि बाटो चाहिँ के हो त सरकारसँग? हामी एकातिर के भन्छौँ भने सरकार 6 महिनासम्म सरकारले के गर्यो, 3 महिनासम्म हनीमुन पिरियड सकियो सरकारको, सरकारले के गर्यो भनेर हामी तत्काल रिजल्ट पनि खोजिराखेका छौँ। कानुनी राज्य हो, कानुनहरूको संशोधन नगरिकन अगाडि बढ्न सकिन्न। अनि त्यो बेलामा सरकारसँग विकल्प के रहन्छ? त्यसैले मेरो त एउटा सिधा कुरा छ, हामीले एउटा विधेयक टेबल भएको कति दिनभित्रमा त्यसको कानुनको आकार ग्रहण गर्ने हो, त्यसले त्यो कुराको स्पष्टताका साथ अब अगाडि बढेनौँ भने हामीलाई गाह्रो हुन्छ। हामीले राजनीतिक प्रकृतिका अध्यादेशहरूको विरोध गरेको हो। यो राजनीतिक प्रकृतिको छैन। जस्तो तपाईँहरूले सुन्नुभएको थियो होला, दल विभाजन सम्बन्धी ऐन आउँदैछ, तपाईँलाई चाहिँ के छ भने अन्य राजनीतिक प्रकृतिका ऐनहरू आउँदैछन्, के अरे अध्यादेशहरू आउँदैछन् भन्ने कुरा पनि तपाईँहरूले बारम्बार सुन्नुभएको थियो। आज आउँदैछ, भोलि आउँदैछ भनेर पनि यो कुरा पनि तपाईँहरूले मिडियामा व्यापक रूपमा बहस भएकै कुराहरू हुन्, आइरहेका कुराहरू हुन्। तर त्यो आएन। किन आएन भने मुलुकको अर्थतन्त्रलाई चलायमान बनाउन, केही सुशासनहरू कायम गर्न र तत्काल सहकारीका केही समस्याहरू समाधान गर्ने हिसाबले मात्रै अध्यादेशहरू आएका छन्। र त्यो अध्यादेश भनेको विशुद्ध रूपमा अर्थतन्त्रसँग सम्बन्धित छन्। त्यस कारणले गर्दाखेरि चाहिँ यो राजनीतिक प्रकृतिको अध्यादेश होइन। राजनीतिक प्रकृतिका अध्यादेशहरू संसदमै टेबल भएर संसदकै माध्यमबाट आउँछन्। यो चाहिँ विशुद्ध रूपमा आर्थिक पक्षसँग सम्बन्धित भएको हुनाले यसको विरोध गर्नुपर्ने कारण छ।
आजको राज्य व्यवस्था तथा सुशासन समितिको हलमा बसेको कार्यव्यवस्था परामर्श समितिको बैठकमा एक किसिमको ट्रेलर भने देखा परेको छ। पुरा फिल्म, पुरा चलचित्र अब संसद भवनमै देखिनेछ 18 गतेपछि। र यो बीचमा नेपाल सरकारका प्रवक्ता सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले सरकारका निर्णयहरू सुनाउँदै सरकारले अहिले जुन जुन अध्यादेशहरू जारी भएका छन् यी अध्यादेशहरू फास्ट ट्र्याकमा अगाडि बढाउने स्पष्ट पारेका छन्। सरकारले बदनियतपूर्ण ढङ्गले अध्यादेशहरू नल्याएको, यदि बदनियत भएको भए, सरकारको बदनियत हुन्थ्यो भने सरकारले यो संसद छल्न सक्थ्यो, तर संसद छलेका छैनौँ, हामी 18 गतेको बैठकमै प्रस्तुत गर्छौँ र फास्ट ट्र्याकमा यो अगाडि बढाउँछौँ भनेर उनले स्पष्ट पारेका छन्।
र अहिले जसरी अब 18 गते हिउँदे अधिवेशन प्रारम्भ हुँदैछ, यो हिउँदे अधिवेशन अस्ति हामीले सिफारिस गरेर नेपाल सरकारले सिफारिस गरेर सम्माननीय राष्ट्रपतिज्यूबाट जारी भएको अध्यादेश हामीले संसद समितिमा दर्ता गरिसकेका छौँ। त्यो अध्यादेश फास्ट ट्र्याकबाट यो हिउँदे अधिवेशनमा पारित गर्ने काम चाहिँ हुन्छ र त्यसको लागि त्यो अध्यादेशहरू कार्यान्वयनको लागि नियमावलीहरू चाहिँ यहाँ बनाउने काम छ र नियमावलीहरू तदारुकता साथ बनाउने चाहिँ निर्णय गरेका छौँ र त्यो अध्यादेश कार्यान्वयन गर्ने काम चाहिँ हुन्छ। यो चाहिँ संवैधानिक अधिकार हो सरकारको, मुलुकको आवश्यकताको लागि, सुशासन प्रवर्धन गर्नको लागि र अर्थतन्त्रमा देखा परेका समस्याहरू समाधानको लागि हामीले चाहिँ अध्यादेश ल्याएको हो। अध्यादेश के को बदनाम हुन्छ? अब त्यो संसदबाट छलेर भागे भए हुन्छ, संसदमा पेश दर्ता गरिसकेका छौँ, संसदमा छलफल हुन्छ, संसदबाट पारित हुन्छ। यो कसरी बदनाम बदनियत हुन्छ? यो अब प्रतिपक्षहरूले भन्ने चाहिँ भाषा होला यो। हाम्रो कुनै त्यस्तो चाहिँ संसद छलेर भाग्ने बदनियतै छैन।
जे होस्, सरकार र प्रतिपक्ष अहिलेदेखि नै आम्ने सामने छन्, भिडन्तको मोडमा छन्। संसदमा कस्ता दृश्यहरू देखा पर्छन्, कस्ता अभिव्यक्तिहरू देखा पर्छन्, त्यसको भने प्रतीक्षा रहनेछ।